आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफुलाई नम्र बनाउनुहोस् र आफ्नो गल्ती सच्याउने प्रयास गर्नुहोस्। जय मसीह। आज मंगलबार अप्रिल 7 तारिक चैत 24 गते। आजको बाइबली खण्ड हितोपदेशको पुस्तक 6 अध्यायको 2 र 3 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, यदि आफ्नो प्रतिज्ञाको वचनले त फसिस भने चाहिँ गएर आफुलाई नम्र तुल्या। सन् 1755मा 23 वर्षीय सेनाका कर्नेल अमेरिकाको भर्जिनिया राज्यको विधानसभा सदस्यको निर्वाचनका लागि उम्मेदवार बनेका थिए, जहाँ चुनावी अभियानको भाषणको क्रममा उनले एक अपमानजनक टिप्पणी गरे। त्यो टिप्पणी पेन नामक एक रिसा मानिसलाई सम्बोधन गरिएको थियो, जसले रिसको झोँकमा आएर ती कर्नेललाई लौरोले हानेर ढालिदिए। सिपाहीहरू कर्नेललाई सहायता गर्न दौडेर आए अनि अब ठुलो द्वन्द्व होला जस्तो देखिन्थ्यो। तर राजनीतिज्ञ बन्न चाहने ती कर्नेल उठे, आफ्नो धुलोलाई टकटकाए, सिपाहीहरूलाई फिर्ता बोलाए अनि चुपचाप त्यहाँबाट निस्किए। भोलिपल्ट बिहान कर्नेलले पेनलाई स्थायी खाजा पसलमा उपस्थितिको लागि अनुरोध गर्दै पत्र लेखे। पेनले सहमति जनाए, तर ती कर्नेलको नियत र माग के हुन सक्लान भन्ने सोच्दै पनि थिए। सायद माफी माग्न लगाउन वा लडन्त समेत गर्न सक्लान्। तर पेनले अचम्मित तुल्याउँदै कर्नेलले उनीसँग माफी मागे, उनको अपमानजनक टिप्पणीको लागि माफी मागे र हात मिलाउन अघि सरे। अरूले यो कदमलाई राजनीतिक रूपमा उपयुक्त ठानेका हुन सक्थे, तर कर्नेल जर्ज वासिङटनले आन्तरिक शान्तिको लागि यसलाई व्यक्तिगत रूपमा जरुरी ठाने अनि अमेरिकाको पहिलो राष्ट्रपति बने। बाटोमा आफ्नो राजनीतिक अभियान जारी राखे। येशूले भन्नुभयो, यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भन्ने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ। पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। तिम्रो वादीसँग अदालतमा जाँदा बाटोमै मिलाप गरिहाल। यो कुरा तपाईँले मत्तीको पुस्तक 5 अध्यायको 23 देखि 25 पदसम्म हेर्न सक्नुहुन्छ। सलोमनले भनेका छन्, यदि आफ्नो प्रतिज्ञाको वचनले त फसिस भने आफुलाई नम्र तुल्याएर झट्टै जा र छिमेकीसँग खुरन्दार बिन्ती गर। यो कुरा तपाईँले हितोपदेशको पुस्तक 6 अध्यायको 2 र 3 पदमा हेर्न सक्नुहुन्छ। तपाईँको लागि आजको वचन छ, आफुलाई नम्र तुल्याउनुहोस् र आफ्नो गल्ती सच्याउने प्रयास गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।